इटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो भने यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। त्यसगर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल हुन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ। हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ, इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउनुहुन्? हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने, खै त हामीसँग पूर्व तयारी, खै त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ, अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान दिएको पीडा खेप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनु भएको छ, अब धुर्मुस सुन्तलीले के गर्छन्? अब धुर्मुस सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छ। 5 करोड 95 लाखको योजनामा नमुना बस्ती निर्माणमा जुटिरहँदा करोडौं रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमा बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिरहँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70 लाखको ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु।
दर्दनाक थियो, पीडादायी अवस्था थियो, डुबेको अवस्थामा थियो, छाप्राहरू चाहिँ भत्केको अवस्थामा थियो, हिलाम्य थियो। बस्तीवासीहरू कसरी चाहिँ बस्ने चिन्तामा हुनुहुन्थ्यो र त्यो चिन्तामा रहेको बस्ती 115 दिनमा खड्याउन सफल भइरहँदाखेरि यो अभियानमा साथ दिने सम्पूर्ण शुभचिन्तकहरू, सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो अवस्थाको बस्ती अहिले सम्झिँदा पनि निकै भावुक बनाउँछ।
अहिले यसमा बस्तीमा के के छ, के के बनाउनु भएको?
यो बस्तीमा चाहिँ 47वटा आवासीय घर, एउटा भ्यू टावर, एउटा मन्दिर, नमुना क्लब घर, सामुदायिक भवन, चिल्ड्रेन पार्क र एउटा प्री विद्यालय निर्माण भएको।